कस्तो लाग्यो हजुरहरूलाई? आहा, यता एक ग्रुप, दुई ग्रुप, पहिला यता एक ग्रुपलाई सोध्न चाहन्छु। यता बुवा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सानो भाइ बहिनी, यसरी हजुरआमाहरू हुनुहुन्छ, यता पनि हुनुहुन्छ बुवा आमा फुपूहरू, काकाहरू, काकीहरू अनि आन्टी होइन, सबैजना हुनुहुन्छ। एक ग्रुपतिर सोध्छु हजुरलाई कस्तो लाग्यो जादु कला? हजुरले माया गरेर आज यो ठाउँमा आएको छु। एकचोटि सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो? अलिकति जोस चाहिँ अलिक कमै देखिरहेको छु, हुन त घाम एकदमै चर्किरहेको भएर पनि होला, उहाँलाई गाह्रो पनि भइरह होला। एकचोटि फेरि यता दुई ग्रुपतिर सोध्छु, अलिकति चाहिँ जोस यतातिर नि हेर्छु दुई ग्रुपपट्टि। हजुरहरूलाई कस्तो लाग्यो हजुर? आहा, धेरै धेरै धन्यवाद छ, यति माया गरिदिनु भएको छ। तपाईँहरूले नै माया गरेको कलाकार, हाँस्य कलाकार, जुन हर्के हल्दार मेरी बासेमा हर्के हल्दार गुन्द्रुक साँधेर मेरी बासे अन्तर मन्तर जन्तर ए गिली गिली छुमन्तर, तपाईँहरूले नै माया गरेको कलाकार, तपाईँहरूले नै साथ दिनुभएको कलाकार, आज यसरी नै हजुरको मायाले, हजुरको आशीर्वादले यो ठाउँमा पुगेको छु। जति आज यो तनहुँ जुन यो महोत्सव यो दमौलीमा जति हुनुहुन्छ सबैलाई नमस्कार टक्राउँदै हामीसँग धेरै कलाकार हुनुहुन्छ। तपाईँहरूको ढुकढुकी, तपाईँहरूले माया गरेको कलाकार, तपाईँहरूले सपोर्ट गरेको कलाकार, हरेक देश विदेशसम्म आफ्नो नेपालको नाम राख्ने पहिचान त्यसै गरी थुप्रै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्दै मलाई यहाँसम्म बोलाउने हजुरको माया पाउनको लागि एकदमै जुन आयोजक टिम हुनुहुन्छ, तनहुँ उद्योग वाणिज्य सङ्घ, उहाँ आयोजक टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष हाम्रो वैकुण्ठ सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कलाकार जुन सबै मिलाउने हाम्रा महेश मल्ल दाजुलाई पनि धेरै धन्यवाद। यति माया उहाँले गर्दा हामी हजुरको माझमा यसरी आफ्नो कला प्रस्तुति हुन पाउँदा झन् खुसी लागिरहेछ। त्यसै गरी हाम्रा आदरणीय दाजु हुनुहुन्छ, हामी हरेक ठाउँमा उहाँले मलाई सम्झिरहने राम जोशी दाजु हुनुहुन्छ, उहाँले गर्दा पनि हामी नजिक हुन पुग्न पाएँ। त्यसै गरी उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो साउन्ड मित्र, जुन डिजे मित्र, साउन्ड मित्रलाई पनि धेरै धन्यवाद। त्यसै गरी हाम्रो क्यामेरा मिडिया दाजुहरूलाई पनि धेरै धन्यवाद। हामी कलाकारहरूलाई हरेक ठाउँमा हरेक देश विदेशसम्म पुर्याउनु हुनेछ, उहाँहरूले लाइभ भइरहेको छ, हजुरको पनि मजाले खिचिरहनु भएको छ, हाम्रो पनि कलालाई खिचिरहनु भएको छ, हजुरको माया पनि खिचिरहनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद भन्दै अब म धेरै नबोलिकन यस्तो व्यक्ति बोलाउँछु कि हामीले टेलिभिजनमा, न्युजमा, टिकटकमा हरेक कार्यक्रम मेला महोत्सवमा देखिरहेका व्यक्ति हुनुहुन्छ, मनोज गोर्खाली भाइलाई बोलाउन चाहन्छु। उहाँको परिचय उहाँले आफैले दिनुहुन्छ, उहाँको घर कहाँ, थर कहाँ, बिहे गरे कहाँ, गर्लफ्रेन्ड कतिवटा छ, कतिवटा के के छ, बालबच्चा कतिवटा छ, उहाँलाई बोलाउन चाहन्छु। मनोज गोर्खालीको लागि अलि नजिक नजिक आउनुहोस् है। तपाईँहरू रोटेपिङ त अब रोकिरहेछ, यता गेम बच्चाले खेलिरहनु भएको छ, अब यता चना चटपट, यता फलफुल सुन्तलाहरू, बदमहरू यो जाडोमा, यसै गरी चिसो तातो, यता हाम्रो चिकन करी रोटीदेखि अनेक थरीको छ होइन। यी आइसक्नु भएको छ मनोज गोर्खाली सर, नमस्कार। कार गर्नुभयो न के भने भने नमस्कार।
नमस्कार।
मलाई होइन यता हजुर,
नमस्कार।
अनि यता पनि
नमस्कार।
हेर्नुहोस् त, हाम्रो संसारकै होचो मान्छे मनोज गोर्खाली, उहाँको नाम सोध्नु होइन, नाम सर हजुरको नाम भनिदिनुहोस् त, मैले भन्दैन हजुरले, हजुरको नाम के सर?
मनोज गोर्खाली।
मनोज गोर्खाली। त्यसै गरी हाम्रा मेमले पनि यति सहयोग गर्नुभएको छ, जति आयो टिमहरूलाई पनि धेरै यो कार्यक्रमको लागि। ल हाई। अनि मनोज सर, हजुरको घर कता? हजुरको घर चाहिँ कता पर्यो भने क्या?
बागलुङ ढोरपाटन।
हजुर
बागलुङ ढोरपाटन।
बागलुङ ढोरपाटन। ल, अनि बागलुङ ढोरपाटनको हुनुहुँदैछ। अनि सर कति वर्ष हुनुभयो?
23 वर्ष।
कति?
23 वर्ष।
हेर्नुहोस् त, 23 वर्षको मान्छे कडा हुनुहुन्छ। ल अब सरले प्या प्या गर्नुभयो कि भएन एकचोटि सोधौँ। सर बिहे गर्नुभयो?
बिहे गरेको छैन।
बिचरा 23 वर्ष लागिसक्नु भएको छ, अहिलेसम्म बिहे नै नगरेर रहेछ, किन नगरे सोधौँ न। हुन्छ हजुर? ल है त एकचोटि। अनि सर बिहे किन नगरेको?
केटी नपाएर।
लिएर या फुपू पनि आ गरिरहनु भएको छ। ल हेर्नुहोस्, हाम्रो फुपू पनि धेरै नहाँस्नु क्या फुपू, त्यो तपाईँको त्यो नक्कली दाँत फुत्केर यो भाइको निधारमा लाग्यो भने फेरि को जिम्मेवारी हुन्छ? बिस्तारै है, फेरि धुलो छिर्न सक्छ, रमाइलो पनि दिनुपर्छ हाँस्य कलाकार भएपछि। सर केटी नपाएर हो?
हो।
ल तपाईँले टेन्सन लिनु पर्दैन। हाम्रो अब यहाँ तनु महोत्सव जुन दमौलीमा चाहिँ तपाईँले भने जस्तो केटी हाम्रो बहिनीहरू हुनुहुन्छ, तपाईँलाई यहाँ कोही मन पर्यो भने हाम्रो आयोजक टिमलाई भनेर फ्याट्टै बिहे गरिदिनु ल। उद्योग व्यापारी सङ्घले त पैसा भएको हो, झ्याप्पै बिहे गरिदिनु ल।
ऊ मन पर्यो। ऊ
बाबु त्यहाँ अब 4-5 जना हुनुहुन्छ, कुन चाहिँ कुन चाहिँ, अब कालो लुगा लागेको हो कि तल कालो लागेको हो कि माथि सेतो लागेको हो कि को मन पर्यो उता भिडियो खिचिरहेको चस्मा लागेको हो कि?
ऊ उहाँ फोटो खिचिरहेको ऊ उहाँ।
बाबु फोटो धेरैले खिच्नु भएको छ, कस्तो लुगा लगाएछ?
कालो।
ओहो कालो लुगा लाउने ल। ओहो मेरो भाइ भनौँ अब मनोज गोर्खाली बाग्लुङ रहेछ ल, तपाईँ मन परेर आउनु रे हजुर ल, प्याटङ पुटुङ पारिहाल्नु ल, आउनुहोस् ल। उहाँ मन परेको ल बिहे गर्ने हो त?
गर्ने बिहा।
ए, बिहे गर्ने? मोरोले बिहे गर्ने भनेर तातिरहेछ, के गर्नु हजुर? बिहे गरिदिउँ नि त, गरिदिउँ हजुर, गरिदिउँ, एकचोटि सोध्नु पऱ्यो, गरिदिउँ त हजुर विवाह, यहाँ दमौलीमा ट्याना टुटी पारिदिउँ हजुर। ल ऊ मामा हेर, यहाँ मामाले भान्जा भान्जा भन्छन्, मामा बिहानदेखि हल्लिरहनु भएको छ। यहाँ चोरमा धुलो उडाएर झन्डैले अघि पनि स्टेजमा आएर झन्डैले माइकल ज्याक्सन डान्स दिनु थाल्नुभयो, आऊ आऊ गर्दै भयो। अहिले मामाको प्वाइन्ट झर्थ्यो धन्नले, एकदम कन्ट्रोलमा हुनुभयो। ल अनि मोरा ए भाइ अब के गर्ने त, साथी जस्तो रहेछस् त पनि यार। अनि बिहे गरेपछि मोरोले के गर्दो रहेछ सोधौँ होइन नानी, हुन्छ? बिहे गर्दो रहेछ के गर्दो रहेछ मोरोले बिहे गरेपछि? अब हुन्छ नि त होइन, हनिमुन सनिमुन कतै कतै अब देश विदेश नेपालतिर कतै। अनि बिहे गरेपछि के गर्ने त मेरो भाइ?
हाफ दर्जन छोराछोरी पाउने।
कति?
हाफ दर्जन।
आमामामा केटोको त आँट त ठुलै रहेछ हजुर, मान्छे चाहिँ यति सानो, आँट चाहिँ ठुलो रहेछ, हाफ दर्जन त हेर्नुहोस् न, यहाँ आफूले एउटा पाउनु सकेन हाफ दर्जन भन्छ, तैँले पाउने भाइ?
होइन, श्रीमतीले पाउने।
ओहो केटो त कडा रहेछ हजुर, एकदम साँडे भन्दा नि महासाँडे रहेछ हजुर यो चाहिँ। ल हेर्नुहोस् त, हाफ दर्जन छोराछोरी पाउने रे, मैले होइन श्रीमतीले पाउने रे। ल ठिकै छ, हाम्रो मनोज गोर्खालीले पनि हाम्रो यहाँ दमौली तनुमा मन पराउनु भयो हाम्रो चेलीलाई, ठिकै छ है। अब बिहेको लागि कुरा मिलाउला हजुरको बुवा मम्मीहरूसँग पनि। ल हाम्रो मनोज गोर्खाली बागलुङको हुनुहुन्छ, उहाँ चाहिँ भन्दा नि पहिला हाम्रो नेपालको नाम राख्ने चाहिँ चन्द्रबहादुर डाङ्गी, उहाँ चाहिँ यो संसारमै हुनुहुन्न। त्यसै गरी अर्का हुनुहुन्थ्यो खगेन्द्र थापा मगर, बागलुङको हुनुहुन्थ्यो, कति हामीले देखिरहेको होला। यसरी कार्यक्रमका आयोजक टिमहरूले पनि यहाँसम्म ल्याएर उहाँलाई एउटा आफ्नो कला आफ्नो देशको नाम राख्ने व्यक्तिलाई चिनाउनु भयो होला, तर उहाँ पनि यो संसारमै हुनुहुन्न। त्यसै गरी हाम्रा दिपेन शाह, जुन हामीले झ्याइकुटी झ्याइ चलचित्रहरूमा यसरी कार्यक्रममा देखिने उहाँ जस्तै व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि 21 वर्षमै संसारै छोडेर जानुभयो। अहिले चाहिँ नाम राख्ने मनोज गोर्खाली भाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले 23 वर्ष हुनुभएको छ। जुङ्गा पनि हल्का हल्का कालो कालो हुँदै आएको छ होइन भाइ?
आ छैन जुङ्गा त।
ए जुङ्गा आएको छैन? ए उमेर चाहिँ आएको छ?
आ छैन उमेर चाहिँ।
ए उमेर पनि आएको छैन? अनि के पैसा लागेको त?
होइन।
अनि बिहे गर्ने त?
गर्ने बिहा।
बिहे चाहिँ गर्ने रे। ल ठिकै छ, केही छैन। भाइ पनि अब सानो मान्छे भयो भने अलिकति उसको चाहिँ अब बोल्ने स्टाइल चाहिँ अब अलिकति कहिले बच्चा जस्तो कहिले ठुला जस्तो, किनकि उहाँ बिरामी पनि हुनुहुन्छ। कतिले हामीले युट्युबमा पनि देखिरह होला, उहाँको आफ्नै भाइ हिँड्नुहुन्छ, हाम्रो मदन भाइ, अघि यहाँ फोटो खिच्दै उहाँको आफ्नै भाइ हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ। उहाँले चाहिँ हरेक ठाउँमा लिएर हिँड्नुहुन्छ, जस्तै हाम्रो शोभा त्रिपाठी दिजु हुनुहुन्छ, चर्चित गायिका, त्यसै गरी कार्यक्रमका उद्घोष पनि हुनुहुन्छ, हरेक देश विदेशसम्म एकदमै नाम राख्ने दिजु हुनुहुन्छ। उहाँले पनि हरेक ठाउँमा सपोर्ट गर्ने हुनुहुन्छ मनोज गोर्खा लागि। ल सर ठिकै छ, तपाईँ पनि अघि कतिले फोटो खिच्ने भनेर यहाँ मुनि आइरहनु भएको थियो, माथि पनि आइरहनु भएको थियो। हामी तपाईँहरूलाई यसो फोटो खिच्नुहुन्छ भने, टिकटक बनाउनुहुन्छ भने म हजुरकै माझमा ल्याउँछु, तर अरूलाई डिस्टर्ब गर्नु भएन, हल्ला गर्नु भएन, किनकि आमा बुवाहरू हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, यसो साना बाबु नानीहरू हुनुहुन्छ। त्यसै गरी हामी तपाईँहरूकै ठाउँमा ल्याएर यस्तो भिडियो, टिकटक, फोटो, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद दिनुहोला, किनकि यस्तो व्यक्तिलाई हामीले बचाउनुपर्छ। किनकि यो व्यक्ति चाहिँ बिरामी पनि हुनुहुन्छ है, यो दुइटै खुट्टा चाहिँ बनमेरो भन्ने रोग रहेछ, उहाँले त्यो रिपोर्ट बोकेर हिँड्दो रहेछ मेडिकलको। त्यसैले लौ न दाई, उहाँलाई पनि हरेक ठाउँमा कार्यक्रममा यसो लानु होला भन्नुभएको छ, यसो लिएर जान्छु, आयोजकहरूले पनि उहाँलाई सहयोग गर्नुहुन्छ। त्यसरी यसो बुवा आमाहरू दाजुभाइहरूले पनि यसो फोटो खिच्दा ल है चिया खाने पैसा चिसो खाने पैसा 5-10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ दिनुहुन्छ, फोटो खिच्नुहुन्छ, अँगालो माया गर्नुहुन्छ। किनकि हाम्रो छोरा जस्तो, भाइ जस्तो, नाति जस्तो, साथी जस्तो 23 वर्षको मान्छे हजुरको मायाले, हजुरको सपोर्टले पनि उसको जिन्दगी बन्छ। 1 रुपियाँ, 2 रुपियाँ, 5-10 रुपियाँ सहयोग गर्नुहोला। थोपा थोपाले समुद्र बन्छ भने यस्तै गरी एक एक रुपियाँले उसको जिन्दगी बन्छ भन्दै अब मनोज गोर्खालीको नृत्य हेर्ने हो त हजुर, उहाँको नाच हेर्ने हो, हेर्ने हो। ल धेरै धन्यवाद छ हाम्रो आयोजक टिमलाई, धेरै धन्यवाद यति माया यति सपोर्ट दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब म धेरै नबोलिकन हाम्रो मनोज सरले के भन्नुहुन्छ एकचोटि दुई शब्द उहाँको केही बोल्नुहुन्छ सर?
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु।
हजुर,
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु।
उहाँले भन्नुहुन्छ कि म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला भनेर उहाँले तपाईँहरूको माझमा हात जोड्दै हुनुहुन्छ। किनकि उहाँले टिकटक युट्युबमा देख्नुहुन्छ कि उहाँ जस्तै व्यक्ति कोही 28 वर्षमा, कोही 21 वर्षमै, कोही 17 वर्षमै, कोही 35 वर्षमै उहाँहरूको त्यो रोगले पनि त्यस्तो हुँदो रहेछ। त्यही भएर पनि उहाँले औषधि खाइरहनु भएको छ, उहाँको आफ्नै भाइले बोकेर हिँड्नुहुन्छ। त्यसैले हामीले पनि उहाँलाई माया गरौँ, आशीर्वाद दिउँ, सहयोग गरौँ। हाम्रो नेपाली गोर्खाली होइन, हामी नेपालीहरूको पनि कमाल मन छ, तपाईँलाई सहयोग पनि र फोटो पनि खिच्नुहुन्छ है। अब कुन गीत नाच्ने
म नेपाल बाबु, म नेपाल बाबु।
हजुर? म हुँ नेपाली बाबु। हाम्रो मनोज गोर्खाली अब तपाईँहरूको माझमा नृत्य नाच्दै हुनुहुन्छ। एकचोटि फेरि माग्न चाहन्छु कि नाच्नेको कममा दुख्छ, नाच्नेको कममा दुख्छ, हजुरको मनदेखि तनहुँ महोत्सवको लागि एकचोटि जोर ताली पुग्छ। प्लिज एकचोटि जोर ताली, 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 जोर ताली भन्दै हाम्रा साउन्ड मित्र लगाइदिनुहोस् मनोज गोर्खालीको गीत म हुँ नेपाली बाबु। बजाइदिनुहोस् ताली मनोज गोर्खालीको लागि।
धेरै धेरै धन्यवाद मनोज गोर्खाली बाबु। त्यहीँ आउँछ, तपाईँहरू टिकटक बनाउनु, सँगै फोटो खिच्नु, त्यहीँ सहयोग गर्नु। आमा त्यहीँ आउनुहुन्छ, बस्नु न है। मैले बिचमा भनेको नि बुझ्नु भएन, ल ठिकै छ। अब मनोजलाई लिएर मनोजको दाई अनि भाइ पो हो। ए मनोज त 23 वर्ष भइसक्यो, मनोजको भाइ यति ठुलो है। मनोज तपाईँहरू भएको ठाउँमै आउनुहुन्छ, त्यहीँ फोटो खिच्नु, त्यहीँ टिकटक बनाउनु। हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको हाम्रो अतिथि कलाकार अत्यन्त चर्चित गायक खेम सेन्चुरीज्यूको आगमन भइसकेको छ। उहाँको प्रस्तुति हामी केही बेरमा यहाँहरू समक्ष राख्नेछौँ। द